साथीहरू नमस्कार अनि स्वागत छ तपाईहरूलाई बाबुराम सोती च्यानलमा। आज हामी तिनकुने काठमाडौँ स्थित निर्माणाधीन आर्च ब्रिजको सुविधानगर परिसरमा छौँ। यहाँ दुवैपट्टि अर्थात् सुविधानगर र शान्तिनगर दुवैतिर आर्च ब्रिजहरू बन्दैछन्। जसरी बिजुली बजारमा एउटा आर्च ब्रिज बन्यो र अर्को बन्ने क्रममा छ, त्यसरी नै यहाँ पनि बन्दैछ। तर यहाँ भने अहिलेसम्म कुनै पनि बनेको छैन, दुवैवटा बन्ने क्रममा नै छ। बिजुली बजार र तिनकुनेको धोबीखोला र बागमतीमा आर्च पुल बनेपछि माइती घर तिनकुने खण्ड जाम मुक्त हुनेछ भनेर किटान गरिएको छ। माइती घर तिनकुने सडक धेरै अगाडि 8 लेनको भए पनि पुलहरू भने अझै बनिसकेका छैनन्। यो तिनकुनेको आर्च ब्रिज 2075 सालमै नै सिद्धिनुपर्ने हो, तर उही हालत हो नेपालको। कहिले कुन काम समयमै भएको छ र? काम समयमै नहुँदा लागत बढ्ने तथा जनमानसलाई शास्ति समेत हुन्छ। तिनकुने आर्च ब्रिजको काम पप्पु कन्स्ट्रक्सन कम्पनीले गर्दै आएको छ। बागमती माथिका आर्च पुलको लम्बाइ करिब 85 मिटर लामो हुनेछ र 16 मिटर चौडाइ रहनेछ र त्यसमा फुटपाथ 4 मिटरको कायम गरिनेछ। काठमाडौँ भ्याली रोड एक्सपान्सन प्रोजेक्टका प्रवक्ता विश्व विजय लाल श्रेष्ठका अनुसार पुलहरू निर्माणमा ढिला हुनुको मुख्य कारण पुल डिजाइनिङमा पनि थियो भनेर भन्नुभएको छ। नेपालमै पहिलोचोटि यस्ता नमुना आर्च ब्रिजहरू बन्नको लागि आवश्यक दक्ष जनशक्ति नभएको र नेपाली इन्जिनियर र बङ्गलादेशी समकक्षीसँगको मिलोमतोमा डिजाइनिङ गरिएको र सो गर्न करिब 1.5 वर्षभन्दा बढी लागेको भनेर भन्नुभएको छ। यसकारण ढिलासुस्ती पनि भएको हो भनेर भनिएको छ। यी पुलहरूले माइती घर तिनकुने भिआइपी खण्डको अझै सौन्दर्य बढाउनेछ र काठमाडौँलाई सुन्दरताको उचाइमा लानेछ भनेर भनिएको छ। यी दुवै पुलहरू बने पश्चात रङ रोगन गरिनेछ, हरेक आर्चहरूमा बत्ती जडान गरिनेछ, रातिमा झिलिमिली अति सुन्दर देखिनेछ। यसरी नेपालकै नमुना आर्च ब्रिज समयमै सिद्धियोस्। अब ढिला सुस्ती हुने कुनै कारण पनि छैन भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। कृपया बाबुराम सोती च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला। हाम्रो हौसला र मनोबललाई अझ उच्च बनाइदिनु होला भन्दै आजको लागि हामी बिदा चाहन्छौँ साथीहरू। धन्यवाद।